हेर्नु त, फेसबुकबाट अर्को च्यालेन्ज आइसकेको छ जुन भनेको मेरो टपमा रहेको छ। यसलाई कसरी कम्प्लिट गर्ने त्यो कुरा सो गर्न आँट्दैछु है। यो के हुन्छ भने सुरुमा तपाईँलाई $1 दिन्छ, एकको पुरा गर्नुहुन्छ भने 5को दिन्छ, 5को कम्प्लिट गर्दै गर्दै जानुहुन्छ भने रकम बढाइदिन्छ। यानि कि फेसबुकले तपाईँलाई ग्रुपमा कसरी पोस्ट गर्ने भनेर सिकाउनको लागि भनेको यो खालको च्यालेन्ज दिन्छ। सुरुमा के गर्नु पर्यो भने एक्टिभेट गर्नु पर्यो। एकदमै सहज तरिकाले च्याट जिपिटी प्रयोग गरेर कसरी यसलाई कम्प्लिट गर्ने त्यो कुरा सो गर्दैछु। एक्टिभेट गरिसकेपछि के भन्दैछ भने मुनिपट्टि यो जुन हाम्रो ग्रुप रहेका छन् यी ग्रुपहरूमा 6वटा पोस्ट चाहिँ हाल्नुपर्ने छ। पोस्ट भनेको दुई तरिकाले हाल्न मिल्छ, कि त डाइरेक्टली ग्रुपमा गएर हाले पनि भयो अथवा जुन हामीले अलरेडी हालिसकेका छौँ हाम्रो प्रोफाइलमा, त्यो प्रोफाइलमा हालेको पोस्टहरूलाई यहाँनिर सेयर गरे पनि भयो। सेयर गर्नु सबैलाई आउँछ, के गर्नु पर्यो सेयर गर्नु म देखाउँछु है। जस्ट सेयर गर्नको लागि त एकदम इजी छ। जस्तै यहाँ जाने, तपाईँले कुनै हाल्नु भएको छ अथवा कुनै पहिले हाल्नु भएको अथवा नयाँ यहाँ हालेर यसलाई सिम्पली सेयर गर्ने, ग्रुपमा जाने, ग्रुपमा गइसकेपछि जुन जुन ग्रुपहरू त्यहाँ बताइएको थियो त्यही ग्रुपहरूमा यी यसरी सेयर गर्ने, नेक्स्ट गर्ने, पोस्ट गर्ने। यो एकदम सिम्पल रहेको थियो, यो जसलाई पनि आउँछ। तर अब यसमा अन्य तरिकाले सबभन्दा छिटो कसरी यसलाई कम्प्लिट गर्ने त्यो देखाउँछु है। के हुन्छ भने तपाईँले डाइरेक्टली यसरी रेन्डमली हाल्नुहुन्छ पोस्ट, एउटै सेयर गर्नुहुन्छ भने यहाँ बढ्दैन। मेन समस्या यही नै, जस्तै अहिले 0 छ होइन, यो बढ्दै बढ्दैन। अब यो बढाउनलाई सबभन्दा सजिलो तरिकाले कम्प्लिट गर्नलाई के गर्ने, 6वटा मात्रै पोस्ट हाल्नु हुँदैन, यो भन्नलाई 6वटा भन्छ तर अलिक गाह्रो हुन्छ, त्यही देखाउँछ, इजी देखाउँछु ल होइन। के गर्ने, सुरुमा यो च्यालेन्जको यसरी स्क्रिनसट खिच्ने, अनि कुनै एउटा ग्रुपको यो जुन ग्रुप रहेको छ ग्रुपको पनि स्क्रिनसट खिच्ने, अनि अब के गर्ने, च्याट जिपिटीमा जाने। च्याट जिपिटीमा गएर दुइटै जुन हाम्रो दुइटै स्क्रिनसट रहेको छ यो दुइटै स्क्रिनसटलाई एट्याच गर्ने। एट्याच गरिसकेपछि मैले यहाँ डिस्क्रिप्सनमा भनेको एउटा यो प्रोम्प्ट राखिदिएको छु होइन, यो एआई सम्बन्धी यो प्रोम्प्ट राखिदिएको छु। यो प्रोम्प्टलाई यहाँनिर जस्ट कपी पेस्ट गर्ने, यो कपी पेस्ट गर्ने, यसलाई सेन्ड गरिदिने। यो सेन्ड गरेपछि यसले विभिन्न कुरा लेख्छ। यसमा बेसिकली मैले के भनेको छु भने यो च्यालेन्ज आएको छ, च्यालेन्जलाई पुरा गर्नुपर्ने छ, मलाई एउटा फेसबुक फोटो र स्ट्याटस चाहिएको छ, त्यो दे भन्ने मात्रै भनेको छु है। अब यो भइसकेपछि यसलाई यहाँ लास्टमा के भन्ने, फोटो भन्ने, हरेक पटक है तपाईँले जम्मा जतिवटा ग्रुप रहेछ त्यतिवटा ग्रुपको स्क्रिनसट खिच्नु पर्यो र च्यालेन्जको। यसरी यो ग्रुपको हामीले जस्तै फर्स्टमा सुरु गर्न आँट्यौँ, यसबाट यो ग्रुपबाट सुरु गर्न आँट्यौँ र हाम्रो यो च्यालेन्ज रहेको छ। अब मैले यहाँनिर यो प्रम्प्ट लेखेँ, यसले विभिन्न कुरा लेखेँ। मैले अब फोटो भन्छु, अब यसले मलाई फोटो दिन्छ, त्यो पहिलो म्यासेज इग्नोर गर्नु। अब दोस्रो म्यासेजमा यसले मलाई फोटो दिन्छ, यो फोटोलाई कपी गर्ने। ओके, फोटो भनेको हाम्रो यहाँनिर जेनेरेट भइसकेको छ। अब सिम्पली हामीले स्ट्याटस माग्न सक्छौँ। तपाईँलाई यदि केपी ओली मन पर्दैन भने के गर्न सक्नुहुन्छ भने मलाई न्युट्रल पोस्ट दिए, मलाई यो केपी ओलीको अनुहार भएको अथवा मैले उसलाई समर्थन गरेको खालको नदिए भनेर भन्नु पनि सक्नुहुन्छ। जे जे भन्नुहुन्छ उसले मान्छ होइन। अनि सिम्पली तपाईँको हेर्नु यहाँ अब स्ट्याटस आइसकेको छ, यो फोटो आइसकेको छ, फोटो र स्ट्याटस दुइटै आइसकेपछि सिम्पली यहाँनिर ग्रुपमा जाने, यो फोटोमा जाने, जुन हामीले बनाएको फोटो छ त्यसलाई सेलेक्ट गर्ने, अनि यहाँ माथि स्ट्याटसमा यो पेस्ट गरिदिने र पोस्ट गर्ने। पहिलो ग्रुपको काम सकियो। यसै गरी अब दोस्रोमा आउने, अनि त्यो दोस्रोमा तपाईँले यसको स्क्रिनसट खिच्ने, च्यालेन्जको स्क्रिनसट खिच्ने। म देखाउँछु है। च्यालेन्जको हामीसँग अलरेडी स्क्रिनसट छँदैछ। यसको यो जुन रहेको छ नि यसको मैले स्क्रिनसट यहाँ क्लिक गर्छु, च्यालेन्जको हामीसँग अलरेडी छँदैछ। यहीँनिर आउने, अघि जुन हामीले यहाँनिर राखे जस्तै यो च्यालेन्जको राख्ने, यो हाम्रो अहिले भर्खरको स्क्रिनसट राख्ने र मैले जुन दिएको अघिको प्रम्प्ट छ त्यो प्रम्प्टलाई यहाँ लेख्ने। यसले फेरि के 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 कुरा एनालाइसिस गर्छ है। त्यस पछाडि यहाँ के गर्ने, फोटो भन्ने। फोटो भनेपछि अब यसले यो ग्रुपको लागि फोटो बनाउँछ, अनि त्यस पछाडि फेरि हाम्रो अर्को भनेको स्ट्याटस भनिन्छ, स्ट्याटस पनि यसले यो ग्रुपको लागि बनाउँछ, त्यसलाई फेरि कपी पेस्ट गरेर त्यो ग्रुपमा लगेर पोस्ट गर्ने। यसरी हामी यो जुन हाम्रो च्यालेन्ज रहेको छ यो च्यालेन्ज भनेको एकदमै सहज तरिकाले कम्प्लिट गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ मैले पहिला भनेको यस्तो च्यालेन्जहरू भनेको धेरै कम्प्लिट गरिरहेको छु, यहाँ धेरै तालले कम्प्लिट गरिरहेको छु, 1 2 3 4 तालले कम्प्लिट गरिरहेको छु। सबै तरिका भनेको यही नै हो। यो तरिकाले एकदमै फास्टभन्दा फास्ट तरिकाले तपाईँले यो च्यालेन्ज भनेको कम्प्लिट गर्न सक्नुहुन्छ।